माथिबाट पुरै धान्दै, पुरै धान्दै, पुरै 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 धान्दै, पुरै धान्दै है। ल गुड, ल गुड,
ए अरू अरू।
ज्ञानीजी, समर्थकहरूलाई तपाईँको स्वास्थ्य स्थितिको बारेमा बताइदिनुहोस्।
ल्याउनु ल्याउनु भाइ, ल्याउ।
खराब छ।
मेरो खुट्टामा अझै चोट र मेन्टल अलिकति टाउको र म फेरि भोमिट गरिरहेको छु।
त्यहाँ तान्नु न भयो, तलको छ, तल माथि।
अलिकति हटिदिनु यहाँ, उता निकाल्ने।
झुटा मुद्दा, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा।
यता आउनुहोस्, यता, ल।
ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई।
ल, ल, गाडी ल, ल,
काट काट।
ल भाइ, ल ल, हट्नुहोस् तपाईँहरू।
ए हुलचेयर ल्याउनु त त्यहाँ हुलचेयर भाइ।
ल त ल।
हुलचेयर दिउँ न, हुलचेयर ल पहिला।
यताको जग्गा खाली गर्नुहोस् त, यहाँ बिरामीलाई अप्ठ्यारो हुन्छ कि ल ल ल, राख राख, ल ल, ब्याग दिनुहोस् तपाईँ, ब्याग। सपोर्ट गरिदिउँ न एकजनाले। ए, सपोर्ट गरिदिनु एकजनाले। बिस्तारै निकाल्नु, बिस्तारै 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 निकाल्नु। हो ल, सुन्नु, बिस्तारै बिस्तारै जानु है। यताबाट सपोर्ट गरिदियो त, यता पक्र पक्रेर, पुरै पक्रे, पुरै धान त।
बिचबाट भन्दा साइडबाट गर्नु न।
ए तपाईँहरू उ नगर्नुहोस् न, फोटै खिच्न नपाए जस्तो, पछि गर्नुहोस्।
सपोर्ट गरौँ न खोइ।
ल, सपोर्ट गर्नु, मान्छे लडिसक्यो।
फोटो मात्र खिच्ने।
अलिक ल, ब्याक गर्नुहोस्। बिस्तारै उता अर्को खुट्टालाई, खुट्टाको ब्यालेन्स मिलाउने है, ब्यालेन्स मिलाएर तान है। माथिबाट पुरै धान्दै, पुरै धान्दै, पुरै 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 धान्दै, पुरै धान्दै है। ल गुड, ल गुड,
ए अरू अरू।
ज्ञानीजी, समर्थकहरूलाई तपाईँको स्वास्थ्य स्थितिको बारेमा बताइदिनुहोस्।
ल्याउनु ल्याउनु भाइ, ल्याउ।
खराब छ।
मेरो खुट्टामा अझै चोट र मेन्टल अलिकति टाउको र म फेरि भोमिट गरिरहेको छु।
त्यहाँ तान्नु न भयो, तलको छ, तल माथि।
ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई।
स्वागत छ यहाँलाई PNP खबर.com।
धन्यवाद।
सुरुमा परिचय दिनुहोस् न तपाईँको।
रन्जु भण्डारी, नेपालका लागि नेपाली।
हजुर, अभियानमै जोडिनु भएको छ। अब विशेष गरी ज्ञानेन्द्र शाहीको निशर्त रिहाईको माग गरेर अगाडि बढिरहनु भएको छ। अहिले केही बेर अगाडि पनि राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत ज्ञानेन्द्र शाहीज्यूलाई सर्वोच्च अदालत लगिएको छ। के भएको छ सुन्नुभयो, तपाईँ त्यहाँ प्रत्यक्ष उपस्थित हुनुभएको थियो,
ए आजलाई स्थगित भएको छ, अब भोलि सुनाइ हुन्छ। आज हामी
के कारणले चाहिँ स्थगित भएको हो?
सरकारी वकिल सायद उहाँ ढिलो हुनुभयो भने समय अभाव।
हजुर, अब त्यही त स्वास्थ्य क्षेत्रको विभिन्न किसिमका अनियमितताका विरुद्धमा पनि आवाज उठाइरहनु भएको छ तपाईँले। अब यो पछिल्लो समय यसरी बढ्दै गएको जुन भ्रष्टाचार मौलाउँदै गइरहेको छ, तपाईँ आफै पनि नेपालको लागि नेपाली अभियानमा जोडिरहँदा चाहिँ अब के यो मुभमेन्ट यतिको जस्तो गत शनिबार जुन किसिमको मुभमेन्ट भयो, नागरिक आन्दोलन भयो, यतिले मात्रै चाहिँ यो भ्रष्टाचार रोक्नको लागि सम्भव छ त? भ्रष्टाचारको जरेकिलो नै उखेलेर फाल्नको लागि सम्भव छ?
म एक्लै लागेर केही हुँदैन, ज्ञानेन्द्र शाहीजी एक्लै लागेर पनि केही हुने थिएन, भएको छैन। सुरेन्द्रजी एक्लै लागेर पनि केही हुँदैन। यो सुरेन्द्रजीको व्यक्तिगत समस्या पनि होइन, व्यक्तिगत आवाज पनि होइन, ज्ञानेन्द्रजीको व्यक्तिगत आवाज पनि होइन र मेरो व्यक्तिगत आवाज पनि होइन र मेरो व्यक्तिगत समस्या पनि होइन। यो समग्र राज्यका 3 करोड जनताले भोगिरहेको समस्या हो। यदि हामी 3 करोड जनता एक हुने हो भने असम्भव भन्ने चिज केही पनि छैन। यदि जनताले चाहे भने एक मिनटभरमा चाहिँ सरकार परिवर्तन गर्न सक्छ भने यो एउटा अभियान भनेको के ठुलो कुरा हो, परिवर्तन गर्न सकिन्छ अवश्य।
3 करोड जनताको तपाईँले यहाँले कुरा गरी उठाइरहँदाखेरि विकट जिल्लाहरू धेरै छन् नेपालमा जहाँ भ्रष्टाचार त भइरहेको हुन्छ, तर जनतालाई भ्रष्टाचार कहाँ भइरहेको छ, के भइरहेको छ त्यतिसम्म पनि थाहा नभएको तथ्याङ्कहरू छन् नि। अब उहाँहरूलाई पनि जागृत गराउनु पर्ने होइन, विशेष गरी सहर केन्द्रित मात्रै भइरहेको छ नि नेपालको लागि नेपाली अभियान त।
सहर केन्द्रित मात्रै भएको भए तपाईँले सुर्खेतमा हजुरले त्यो कार्यक्रम देख्न पाउनुहुने थिएन, पोखरामा त्यो कार्यक्रम
सुर्खेत पनि एक हिसाबले कुरा गर्दा त कर्णाली प्रदेशको राजधानी नै त हो नि।
हजुर होइन। सुरुवात त अब पहिला यस्तो हो क्या, हामीले जनचेतना सचेतना कार्यक्रम जगाउनु नै पहिलो ठुलो कुरा छ। अहिले चाहिँ हामीले जति पनि हामी सचेत छौँ, हामीहरूबाट मात्रै कार्यक्रम सञ्चालित भयो। अनि हामीले चाहिँ यो किन गर्यौँ भन्दाखेरि हामी कति सचेत छौँ र अब सचेत गराउन कति बाँकी हुँदैछ, अनि हामीले सचेत गराउँदै जाने हो। जब सचेतना जगाउने ग्रुप एउटा बनिसक्छ नि, अहिले हामी अब 75वटा जिल्लालाई बाँड्न पुग्ने एउटा अब भनौँ न चेतनशील ग्रुप बनिसकेका छौँ नि। उहाँहरूले गएर चाहिँ अब जनचेतना फैलाउने हो नि, एकैचोटि त हुने होइन नि।
त्यही त, अब भर्खरै लगभग केही महिना मात्रै भयो यो अभियान सुरु भएको। अब केही महिनाभित्रै ज्ञानेन्द्र शाहीमाथि यसरी निर्मम तरिकाले यातना दिइयो प्रहरी प्रशासनबाट, भोलि त तपाईँहरूलाई पनि यस्तो किसिमको यातना नहोला भन्न त सकिने अवस्था रहेन नि। कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीले यसलाई ज्ञानेन्द्र शाहीज्यूको अब स्वास्थ्यमा समस्या आयो, स्वास्थ्यको लागि हामी निकै दुखी छौँ। तर हामी एउटा कुरामा के गौरवान्वित महसुस गर्छौँ भने राज्य जो राज्य सत्तामा बसेका जसले चरम भ्रष्ट गरेको छ उहाँहरू हामीबाट निकै नै त्रसित हुनुहुन्छ। यो कुराको पुष्टि गर्नुभएको छ उहाँहरूले। हामी यो कुरामा निकै नै खुसी छौँ। अब उहाँहरूलाई पनि बिस्तारै अब यति कुराले पनि थाहा भयो कि आज ज्ञानेन्द्र शाही एकजना व्यक्तिले आवाज उठाउँदाखेरि हामी यति मास जम्मा हुन सक्छौँ भने भोलि उहाँहरूलाई हामी के सचेत गराउन चाहन्छौँ भने प्रत्येक नागरिकले यो आवाज उठाउनेछ।
भनेपछि जसरी शान्तिपूर्ण तरिकाले यो नागरिक आन्दोलन छ, यो नेपालको लागि नेपाली अभियान अगाडि बढिरहेको छ, अब चाहिँ के अब हिंसाको बाटोमा चाहिँ यो अभियान अगाडि बढ्न लागेको हो?
पक्कै होइन, हामीले त्यो चाहेकै छैनौँ। हाम्रो उद्देश्य भनेको हामी कुनै, अब मैले योभन्दा अगाडि पनि भनिसकेको छु, हामी कुनै संस्था पनि होइन, कुनै राजनीतिक दल पनि होइन, हामीलाई सत्ता चाहिएको पनि छैन, हामीलाई त्यो तहमा गएर हामीलाई त्यो कुर्सीको मोह पनि होइन। हामीलाई बस चाहिएको के हो भने या त त्यही सरकार सुध्र या त भने नागरिक सरकार बनाऊ।
सरकार के अब भ्रष्टाचारीलाई जरैदेखि निर्मूल पार्ने भनेर शून्य सहनशीलताको पनि बाटो लिएको छ, प्रधानमन्त्रीले पनि त्यही घोषणा गर्नुभएको छ। अब के सरकार, तपाईँले भनेकै भाषामा भन्यो भने सरकार के सुध्रिएला त?
अब त्यो मौखिक भनेर हामी शून्य सहनशीलतामा चाहिँ जान्छौँ भनेर मौखिक भनेर भएन नि, कार्यान्वयन गरेर देखाउनु पर्यो नि। उहाँहरूले भ्रष्टाचार कहाँ रोक्नु भएको छ? भ्रष्टाचार रोक्नु पर्यो नि, भ्रष्टाचारीलाई कारबाही हुनु पर्यो। अनि भ्रष्टाचारको विरुद्धमा उठ्ने माथि चाहिँ आवाज उठाउँदैमा निर्ममतापूर्वक त्यत्रो कुटपिट हुने, अनि सरकार चुप लागेर बस्ने, राष्ट्रिय मिडियाहरू नआउने, अनि त्यस पछाडि भ्रष्टाचार शून्यता भनेर सुहाउँछ?
ठिक छ। अब जस्तो ज्ञानेन्द्र शाहीजीको समर्थनमा यसरी व्यापक रूपमा जनसहभागिता भएको त्यो प्रष्टै छ, तैपनि धेरैजसो जनताहरू जो विदेशमा हुनुहुन्छ काम गर्नको लागि अथवा अध्ययनको लागि विदेशमा हुनुहुन्छ, उहाँहरूको व्यापक समर्थन छ। विदेशमा रहेर नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँहरूको समर्थनले चाहिँ यो भ्रष्टाचार विरोधी अभियानलाई कतिको फाइदा पुग्छ अथवा के हुन्छ?
हामीलाई निकै नै बल पुगेको छ। हामी यो पनि चाहन्छौँ कि हाम्रो एउटा नारा के पनि छ भने हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन। उहाँको अब आफ्नो आफ्नो बाध्यताका कारण रोजगारमा जानुभएको छ, जो उहाँलाई पनि आफ्नो भनौँ न आफ्नो के भन्छ नेता चुन्ने अधिकार छ होइन, आफ्नो संसद चुन्ने अधिकार छ। उहाँहरू चाहिँ यो मतबाट बाहिर हुनुहुन्छ, वञ्चित हुनुहुन्छ। म सरकारलाई एउटा प्रश्न पनि के गर्न चाहन्छु भने अब 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, 80 अहिले त लगभग 80 लाख नै भनौँ, उहाँहरूको नोट चलिरहेछ, भोट नचल्ने किन?
लगभग 80 लाख।
त्यत्रो युवाको जमात जसले मिनेटभरमा सरकार परिवर्तन गर्ने सामर्थ्य राख्छ, उनीहरूलाई मतबाट वञ्चित गराएर बहुमतको सरकार भन्न कसरी सकेको छ सरकारले?
अब अन्तिममा के भन्नुहुन्छ जो समस्त ज्ञानेन्द्र शाहीजीको समर्थक लगायत समस्त जनतालाई भन्नुपर्दा के भन्नुहुन्छ?
म जनता, हामी ज्ञानेन्द्र शाहीजीलाई पनि के भन्न चाहन्छु भने हामी जनता साथमा छौँ, देखिरहनु भएको छ, उहाँले देख्न पाउनु भएको छैन भने नि छिटै देख्न पाउनुहुनेछ। मैले बारम्बार भेट्दा पनि हामी सबैले भन्ने गरेका छौँ, हामी जनताले आफ्नो ज्यान त्याग गर्न सक्छौँ, तर हामी ज्ञानेन्द्र शाहीलाई गुमाउन चाहँदैनौँ। हामी सदैव उहाँको साथमा छौँ। उहाँहरूलाई निडर हुनुहोस्। हामीले जुन एजेन्डा उठाएका छौँ त्यसलाई चाहिँ उहाँहरूले आत्मसात गरेर अझै पनि हामीलाई अगाडि बढाउनुपर्छ। हामी उहाँको साथमा सधैँ साथ मिलाउनेछौँ। अब अन्य दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने भ्रष्टाचारले जरैसम्म खाइसक्यो, अब पनि चुप लागेर बस्ने हो भने हामीले बोल्ने कहिले? आज ज्ञानेन्द्र शाहीमाथि भएको प्रहार भनेको हामी 3 करोड जनतामाथि भएको प्रहार हो र उहाँमाथि भएको आजको घात भनेको अब जसले आगामी दिनमा जसले भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ ऊमाथि हुने घात हो। हामी त्यो घात हुन दिने, सहने या हामी आवाज उठाउने, एकजुट हुने, त्यति नै भन्न चाहन्छु। धन्यवाद।